छेउमा भूत हुनुहुन्छ, म अलिक टाढा बसिरहेको छु किनकि भूतलाई स्वागत छ आर्टिस्ट।
Thank you. Thank you. डर त एकदमै एकदमै।
मलाई पनि एउटा गीत गाउन।
रबिन दाइ,
रबिनजी आउनु। सबैको प्यारो यादव।
भाइ हनुमान भनिदिनु न एकचोटि। हनुमान।
म सुरु गर्छु। भित्र बोल्दै बोल्दै सुरु गर्छु। बधाई छ यहाँलाई, स्वागत।
Thank you so much.
यो दुईजनालाई तयार पार्ने कन्सेप्ट कसको पहिला
यो चाहिँ एकदम सुरुदेखि नै प्रमोसनमा उहाँहरू चाहिँ हाम्रो लिफलेट बाँड्दै कतै कतै लानुपर्छ, बाटोहरूतिर यसो अटेन्सन हुन्छ भनेर कन्सेप्ट चाहिँ मेरै थियो होइन। र यो कन्सेप्टलाई एकदमै मूर्त रूप दिन चाहिँ हाम्रो मेकअप आर्टिस्ट सीमाजी र हाम्रो ल्यासेस ब्युटी पार्लरले चाहिँ हामीलाई हेल्प गर्नुभएको छ।
कतिको सहज छ यहाँहरूलाई उहाँबाट देखिन्छ देख्नुहुन्छ। उहाँले मलाई धेरै पटक तर्साइसक्नु भएको छ। म आज सोध्छु, तपाईँले अस्ति भन्नुभयो मलाई आज पक्का प्रेम मान्छ भन्नुहुन्छ।
पाइन्छ त।
मैले पनि एकदम राम्रो देखिरहेको छु।
एकदम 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 राम्रो, तपाईँहरू सबैजना गएर हेर्नै पर्छ, हेर्नै पर्छ। म्यामको एक्टिङ कस्तो बवाल छ है, एकदम स्केरी, एकदम स्केरी। नेपालमा यस्तो डरलाग्दो त कस्तो डरलाग्दो सिनहरू एक्सपेक्ट गरेर हुँदैन। तपाईँको सिन आउने बित्तिकै, तपाईँलाई देखाउने बित्तिकै हामी उल्टा हुन्छ नि, डराइहाल्ने क्या, अब केही स्केरी हुन्छ टाइपले कि।
ओके, छेउमा भूत हुनुहुन्छ, म अलिक टाढा बसिरहेको छु किनकि भर्खरै चलचित्र हेरेको, त्यसमाथि पनि डराएको, त्यसमाथि बाहिर रियल भूतलाई देखिरहेको छु। भूतलाई स्वागत छ आर्टिस्टहरूमा।
Thank you.
Thank you.
चलचित्रको अभिनय तपाईँहरू दुईजनाले गर्नुभएको छ नि होइन?
हजुर हजुर हो।
दुवैजना हुनुहुन्छ भन्नु खोजेको। यो फर्स्ट एक्सपिरियन्स हो तपाईँहरूको पनि एक्टिङमा?
फर्स्ट नै
कस्तो होला हुँदो रहेछ?
सबै नर्भस पनि हुन्छ, खुसी सबै।
फाइनली हेर्दाखेरि चाहिँ कस्तो हुन्छ? सुटिङमा त अब नर्भस हुँदै कमेडी हुँदै सुटिङ हुन्छ होला, फाइनली कस्तो हुँदो रहेछ हेर्दाखेरि?
फाइनली जस राम्रो छ।
आफूलाई डरको कुराहरू?
डर त एकदमै एकदमै। त्यो अब हलमा बस्दा नि त्यो ऊ र मसँगै बसेर हेऱ्यौँ नि त, त्यहाँको सिनहरू, अब त्यहाँको सिनहरूले हामीलाई यत्तिकै डर लाग्ने बनाइरहेको थियो। अब डर लाग्यो भने दायाँ बायाँ हेर्दाखेरि साथीहरू छ, उल्टै डराइरहेछ, उसलाई हेर्दा म डराइरहेको छु क्या।
आफै तर्सिने।
डर दिन चाहिँ कतिको सफल हुनुभयो चलचित्रबाट? यसो हेरेका दर्शकहरूले थाहा पाउनु होला नि तपाईँहरू।
जस एकदमै राम्रै छ होइन।
एकदमै
हरर मुभी अब नेपालमा फर्स्ट टाइम बनेको छ नि त, अनि सो सबैलाई हेर्नु भन्नु पर्ला जस्तो।
ओके, भोलिका दिनमा कस्तो होला? नेपाली दर्शकलाई बोलाउनुहोस् न, कसरी बोलाउनुहुन्छ आफ्नो चलचित्र हेर्नका लागि?
अब आफ्नो कन्ट्रीमा फर्स्ट टाइम होइन, नेपालमा अब फर्स्ट टाइम हरर मुभी बनेको, सो सबैले एकचोटि हेर्नै पर्ने हो। अब बलिउड हलिउडको कम्पेयरमा अब नेपालीको हरर मुभीहरू खासै छैन नि त, अनि यो फर्स्ट टाइम बनेको एकदम राम्रो छ, डर लाग्ने छ होइन, सो सबैले हेर्नुपर्छ भनेर।
एक्लै नआउनुहोस्, डबल आउनुहोस् होइन?
एक्लै नआउनु चाहिँ एकदम डर लाग्छ, सक्दैन।
एकदम एकदम एक्लै चाहिँ नआउनुहोस्, मै suggestion.
Thank you.
Thank you.